नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने भक्तक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय। त आज पुत्रदा एकादशी परेको छ। त पुत्रदा एकादशीको महात्म्य, यो व्रत कुन तरिकाले बस्नुपर्छ, व्रत बस्यो भने के फल प्राप्ति हुन्छ, यो एकादशीमा मुख्य देवता को हुनुहुन्छ, कसको पूजा गर्नुपर्ने, कुन विधिले हो, त्यो सबै कुरा बताइएको आजको एकादशीको महात्म्य जो ब्रह्मवैवर्त पुराणबाट निकालिएको छ त्यो हामी श्रवण गर्न भविष्योत्तर पुराण भयो, अहिले आउला भयो कुन त्यो जो पुराणबाट निकालिएको छ त्यो एकादशी व्रत कथाको महात्म्य हामी आज श्रवण गर्न गइरहेका छौँ। ओम श्री परमात्मने नमः। अथ पौष शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथय सप्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधि तस्या को देवस्तत्र पूज्यते कस्मै तुष्टा ऋषिकेश तमेव पुरुषोत्तम। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यसा प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणोधि देवोस्या कामद सिद्धिदायक नातः परतरां काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमान् तस्य राज्ञो च राज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितं बहुकालतः किं करोमि क्व गच्छामि सुतप्राप्ति कथं भवेत्। न राष्ट्र न पुरे सौख्यं लेभे राजा सुकेतुमान्। सभ्यया कान्तया साध्य प्रत्ययं दुःखितो भवत्। तावुभौ दम्पती नित्यं चिन्ता शोकपरायणो। पितरोस्य जलं दत्तं कवोष्णमुपभुञ्जते। राज्ञ पश्चान्न पश्यामो यस्यान्तं सन्तर्पयिष्यति। इत्येवं संस्मरेन्तोऽस्य पितरो दुःखितो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्य तर्पयत। न बान्धवा न मित्राणि नामात्या सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा सपदार्थ नैराशं भूपते तस्य मनस्येव मजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नारीणित्वं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादये नरः। ये लोके यश तेषां परलोके शुभागति तेषां तु पुण्यकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयुरारोग्यसम्पन्न तेषां गेहे प्रवर्तते। पुत्रा पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणा। पुण्यं विना च प्राप्तिर्विष्णुभक्ति विना तथा पुत्राणां सम्पदो वापि विद्याया चेति मे मति। एव विचिन्त्यमानोऽसौ राजा शर्मणजलवद्वान् प्रत्युषे चिन्तयद् राजा निशिते चिन्तयत् तथा ततश्चात्मविनाशं वै विचार्याथ सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप दृष्ट्वात्मदेहं प्रक्षीणं पुत्रत्वं तथैव च। पुनर्विचार्यात्मबुद्ध्या यात्ममोहितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनं। पुरोहितादय सर्वे न जानन्ति गतं नृपं। गम्भीरे विपिने राजा मृगपक्षी निषेविते विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् वटानस्वत बिल्वांस खर्जुरान् पनसां तथा बकुलान् सप्त पर्णाश्च तिन्दुका तिलकानपि शालान् तालास्तमालाश्च ददर्श सरलान् नृप। इङ्गद्युककुम्भाश्चैव भस्मान्तकविभीतकान् शल्लकीकरमर्दाश्च पाटलान् खदिरानपि शाकांश्चैव पलाशाश्च शोभितान् ददृशे पुनः। मृगव्याघ्रवराश्च सिंहाशाखा मृगानपि ददर्श भुजगान् राजा वल्मीका दविनिश्रितान्। तथा वनगजान् मत्तान् कलभय ससङ्गतान् गवयान् कृष्णसाराश्च शृगालान् शशकानपि वनमार्जारकान् क्रूरान् शल्लकाश्च मरानपि युतपांश्च चतुर्दन्तान् करिणीगणमध्यगान्।
तान् दृष्ट्वा चिन्तयामास आत्मन सगजा नृप। तेषां स विचरन् मध्ये राजा शोकमवाप। मदाचार्य संयुक्तं ददर्श विनिपं नृप। क्वचिच्छिवातरुं शृण्वन्नुलूकविरुतं तथा तान् तान् पक्षिगणान् पश्यन् बभ्राम मग्नमध्यग। एवं दर्शगहनं नृपो मध्यं गते रवौ। चित्रीभ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपति संशुष्क गलकन्दर। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं। मया च तोषिता देवा यज्ञे पूजाभिरेव च। तथैव ब्राह्मणा दानै तोषिता मिष्टभोजनै। प्रजा च यथा कालं पुत्रवत् परिपालिता। कस्मात् दुःखं मया प्राप्त मीदृशं दारुणं महत् इति विचिन्तावशो राजा जगामाता ग्रतो वनं। सुकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं। मानसेन स्वधर्मानं पद्मिनी परिशोभितं। कारण्डवैश्चक्रवाकै राजहंसचेतनादितं। मकरैर्बहुभिर्युक्तं मत्स्य जलचरैर्युतं। समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून्। ददर्श राजा लक्ष्मी वा निमित्तैः शुभसंशिवि। सव्यात् परतरं चक्षुरपसव्यस्तथा कर। स्फुरितस्तस्य राज्ञश्च संसितं शुभलक्षणं। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणा नैगमं जपम्। अवतीर्य हया तस्मान् मुनिनाम ग्रतस्थितः। पृथक् पृथक् बवन्दे स मुनिस्तान् संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवत् प्रणम्य स। हर्षेण महताविष्टो बभूव नृपसत्तमः। तमुचुस्तेऽपि मुनयः प्रसन्नास्मो वयं तव। कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच के यूयमुग्रतपः का आख्या भवतामपि। किमर्थमागता यूयं वदन्तु मोच तत्त्वतः। मुनय ऊचु विश्वदेवा वयं राजन् स्नानार्थमिह चागता। माघो निकटमायात एतस्मात् पञ्चमे हनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामतः। पुत्रं दद्यात् तसौ शुक्ला पुत्रदा पुत्रमेच्छतां। राजोवाच ममापि यत्नो मुनय सुतस्योत्पादने महान्। यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां शुभ। मुनय ऊचु अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशी विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः। अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। तेवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं। द्वादश्यां पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं समादधे। मुनीनां वचनेनैव पुत्रदाया प्रभावतः। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्म कृत। पितरं तोषयामास प्रजापालो बभूव स। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं। लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद्व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाविधं। पुत्रं प्राप्य लोके तु मृतास्ते स्वर्गामिन। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। पुत्रं प्राप्य लोके तु मृतास्ते स्वर्गामिन। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत्। हरि ओं तत्सत्। इति श्री भविष्योत्तरपुराणे पौषशुक्लएकादश्या पुत्रदानाम्न्य माहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, पुत्रदा एकादशी माता को जय। त 15 दिन बितिसकेको छ। शिव भोले बाबाको कृपाले हामी फेरि त्यो 15 दिनको मौका प्राप्त गरेर एकादशी महात्म्य श्रवण गर्न तथा मुण्डकोपनिषद श्रवण गर्न यहाँ जम्मा भएका छौँ। त्यसमध्ये भविष्योत्तर पुराणबाट निकालेको पौष शुक्ल एकादशीको पुत्रदा नामको महात्म्यबारे हामी यहाँ श्रवण गर्न गइरहेका छौँ। पहिले देवभाषा हो, अब जनभाषा नेपाली भाषामा हामी श्रवण गर्दैछौँ। र सदा चाहिँ युधिष्ठिर महाराज बस्नुभएको छ, अनि श्रीकृष्ण भगवान्लाई गुरु बनाउन पाउनुभएको छ। अनि कृष्ण भगवान्लाई अगाडि पाएर युधिष्ठिर महाराज भन्नुहुन्छ, कृतकृत्य भएर हे भगवान् श्रीकृष्ण, हजुरले सफला नामको शुभ एकादशी बारे अघिल्लो पटक भनिसक्नुभयो। कृपा गरेर अब मलाई सुन्ने इच्छा छ। पौष शुक्लमा कुन एकादशी हुन्छ त्यसलाई भनिबक्सेला, त्यसको नाम के हो, विधि के छ र त्यसमा कुन देवताको पूजा गरिन्छ। हे पुरुषोत्तम, हे ऋषिकेश, हजुर कुन एकादशी व्रत गर्नाले प्रसन्न भइबक्नुहुन्छ? कृष्ण भगवान्लाई सोधेको युधिष्ठिर, हजुरलाई कुन व्रत बस्यो भने हजुर प्रसन्न हुने हो भनेर सोध्नुहुन्छ। तब श्रीकृष्ण भगवान् भन्नुहुन्छ कि हे राजन, लोकहरूको उपकारको लागि पौष शुक्ल एकादशीको विधिलाई म भन्दछु, तिमी सुन। जगतको उद्धारको लागि, तिनीहरूको उपकारको लागि म बताइरहेको छु, ल सुन हे राजन, यस व्रतलाई पूर्वोक्त विधिले गर्नुपर्छ। अर्थात् अहिलेसम्म हामीले एकादशीको मात्र श्रवण गर्ने क्रममा दशमी, एकादशी, द्वादशी 3 दिन यस्तो यस्तो खानु, यस्तो यस्तो नखानु, यसरी नरिसाउनु, काम क्रोध लोभ मोह त्याग्नु, एक चित्त भएर भगवानमा लाग्नु इत्यादि यस्तै विधिहरू हुन् हैन। यसरी पूजा गर्नुपर्छ, षोडशोपचार विधिले पूजा गर्नुपर्छ अनि यसरी अन्न नखाइकन बस्नुपर्छ भन्ने इत्यादि हैन। पूर्वोक्त विधिले भने त्यही पहिले भनिए अनुसार गर्नुपर्छ। यो एकादशी नाम पुत्रदा हो र यी समस्त पापहरूलाई हरण गर्नेवाली छन्। बोल्नुहोस् पुत्रदा एकादशी माताको जय। सिद्धि कामलाई दिने, सिद्धि र कामलाई दिने, इच्छा गरेको पुर्याइदिने अनि सिद्धि पनि हुने, त्यस्तो दिनेवाला नारायण भगवान यो एकादशीको देवता हुनुहुन्छ। चर अचर र तिनै लोकमा यीभन्दा ठुला कोही पनि छैनन्। हे राजन, पापलाई हरण गर्ने जुन कथालाई सुन्नाले र गर्नाले हरि भगवान मनुष्यलाई बिहान र विद्वान र यशस्वी बनाइदिनुहुन्छ, त्यसलाई सुन भनेर भगवान मर्जी हुन्छ। अब भगवानले एउटा दृष्टान्त दिन लागिबक्स्यो। श्रीणु राजन प्रवक्ष्यामि कथां पापहरां परां भन्दै अगाडि मर्जी हुन्छ। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नी विश्रुता। ल, भद्रावती नाम गरेको सहरमा, भद्रावती नाम गरेको एउटा सहर छ, त्यो सहरमा सुकेतुमान नाम गरेको राजाले राज्य गर्दछन्। राजाको नाम हो सुकेतु, राज्यको नाम हो भद्रावती, तिनको रानीको नाम रहेछ शैव्या। अर्थात् सुकेतुमान र शैव्या राजा रानी रहेछन्। तिनीहरू भद्रावतीपुरीमा शासन गर्दा रहेछन्। सबै चिज छ, दान पुण्य आदि गर्न पनि प्रशस्त, धन जन सबै छ, सबै व्यवस्था मिलेको छ। तर एउटै कुराको दुःख रहेछ तिनलाई कि पुत्रहीन थिए। पुत्रहीनेन राज्ञा च कालो नितो मनोरथै। पुत्रहीन ती राजाले सन्तान प्राप्तिको लागि ठुल्ठुला मनोरथले समय व्यतीत गरे, तर सन्तान भएनन्। सन्तान नभएको हुनाले तिनीहरू दुःखी थिए। छ नि, मान्छे भन्छन् धन भएर सुख हुन्छ भनेर। यी राजालाई सबै चिज छ, एउटै सन्तान छैन। भन्नुको अर्थ मान्छेलाई कहिले पनि सुख हुँदो रहेछ भन्ने यस कुरा पनि थाहा भयो नि त। त यो कुरा बुझेपछि अनि न उपनिषद बुझिन्छ, वैराग्य प्राप्त भएर। राजालाई पनि सबै चिज सन्तान छैन, सन्तान भएन भने पिर गरिरहनु पर्थ्यो त, गरे
अहिले सन्तान के गर्ने?
साँच्चै। अब उपनिषदको आधार है यसले, जो मुण्डको उपनिषद हामी भन्छौँ नि, त्यसको लागि सन्तानतिर लाग्नु भनेको छ त? छैन नि त, सबै त्याग्नु भनेको छ। अब यहाँ के हो भने कर्मतिर लागेका भए नि, अनि फेरि के भने हाम्रो शास्त्रले जो बताएको छ त्यो अनुसार सन्तान चाहियो भन्ने लागे। यथार्थमा यी राजाले पनि पछि त मोक्ष हुने उपाय नै गर्छन् नि, तत्कालको लागि सुम्पिने ठाउँ एउटा खोजेका हुन् भनेर बुझौँ न हामी। साँचो फ्याँक्ने ठाउँ हो, साँचो फ्याँकिदिने ठाउँ खोजेका हुन् सन्तान।
साँचो सुम्पिने।
त सन्तान भएनन् त यिनले यो कुरा विचार गरेनन् कि सन्तान भएनन् भनेर पिर गर्नु हुँदैन है। कहीँ श्रवण कुमार होला भनेर सन्तान उत्पत्ति गर्दाखेरि धुन्धुकारी भयो भने के गर्ने? आजकल त धुन्धुकारीको नै जगजगी छ, के को हुन्छ श्रवण कुमार, कोही कोही हुन्छ, शिला खोज्नुपर्छ, नत्र धुन्धुकारी सबै हुन्छ। यसो त्यस कारण के भन्छन्, बरु छोरी भए त बिच आउँछ यसो आमा बा भनेर सोध्छ नि, छोरो त सोध्दै सोध्दैन, यही त भनाइ छ माताजी कुमारको
फेरि जुन शास्त्रमा नि खालि
भन्छन्, मतलबै हुँदैन।
है, त्यसो भन्छन् है।
छोरैको मात्रै छ गुरु, जुन शास्त्रमा नि छोरैको छ, टिका लगाएर सङ्कल्प गर्ने पखेन
छोरोको छ। अब छोरो चाहिँ त्यो क्रिया बस्नुको लागि राम्रो हो। अब अहिले त क्रिया पनि कसरी बस्छन्, काजु बदाम खाएर, पेस्ता बर्फी के के हो, अब खानुपर्ने चिज टन्न खाएर अरू बेलाको भन्दा।
आलु भुटेर अरू बेला खाने, दुध खाने, सबै खाने
सक्दै सक्दैन
अब त्यताबाट के गर्छन्, केही नगरेर बिस्तारै बिस्तारै ए कुमारीहरूको चलिसकेको छ, अरूहरूको चलिसकेको छ, त्यो सिधै नुन त चोखो भइगयो नि
भन्दै अनि
अनि
भनेर त्यो ल्याउन बेर छैन। मैले त त्यति थाहा पाएको त छैन, तर सिधै नुन ल्याउन पनि बेर छैन।
छैन छैन, धेरै खाँदा भइसक्यो।
अरे त्यति पनि किन बस्नु पऱ्यो, मरे जाने गरिसक्यो। अब त्यो जस्तो भनियो नि के अरे सैया दान गर्ने पैसै दिएँ मैले त भन्न थाल्यो भनेपछि अब क्रिया पनि के बसिराख्ने, बरु स्कुल कसैलाई चन्दा दिने हो एकमुष्ट, अथवा ब्राह्मणलाई पैसा दिने हो, पितृलाई चाहिँ नि तार गराइदिने हो भनिदिन्छन्।
जानी गइसके कहाँ पुग्यो कहाँ पुग्यो भन्छन्, सिद्धि हो।
आफूले केही गर्नु परेन,
जानी गइहाले त्यहाँ
गर्छन् गर्छन्,
अहिले त बाहुन पनि त्यस्तै छन्, पैसै खोज्छन् गुरु, अब के गर्नु।
पैसा दिँदै पुग्यो। ब्राह्मण पनि त्यस्तै, जजमान पनि त्यस्तै।
गर्छन्।
त्यस कारण त्यो कुरा त अहिले पाउला भन्ने छैन।
अलि कालो देश भने आएर धर्म नजाने
गरिदियो राम्रो भयो, तर गर्दैनन्।
नगरे
त यी राजाले यो कुरा विचार गरेन। यिनको बेला त यो कथा पनि सुनेका थिए होला नि तिनले, धुन्धुकारीको कथा, श्रवण कुमारको कथा। श्रवण कुमार त याद छ है, दशरथ महाराजले बाण हानेर सिद्ध्याइदिएको श्रवण कुमार।
किन नहुनु?
श्रवण कुमारलाई किन नाम लिएको नि, बा आमालाई हेरचाह गर्नेवाला, तीर्थ जम्मै घुमाउनु भयो खर्पनमा राखेर, त्यस्तो छोरा होइन।
खर्पनमा राखेर बिचरा खर्पनमा राखेर
अब आफू मर्नुभन्दा अघिसम्म पनि के भन्नुहुन्छ, मेरो बा आमालाई जल लगेर खान दिनुहोला भनेर उहाँले मर्नुभन्दा अगाडि त्यो जल दिनुभयो दशरथ महाराजको हातमा। त्यस्ता श्रवण कुमार त त्यस्तो छोरो भइदिए त हुन्थ्यो, सुकर्म गरिदिने भइदिए त हुन्थ्यो, पिण्ड दिनेवाला छोरो भए त हुन्थ्यो, गयामा गएर त्यो श्राद्ध गरिदिनेवाला छोरो भए त हुन्थ्यो, बद्रीनाथमा गएर ब्रह्म कपाली गरिदिनेवाला भए हुन्थ्यो, पौवा पाटी बाबाको नाममा राखिदिनेवाला भए हुन्थ्यो, दान पुण्य आदि बाबाको नाममा गरिदिनेवाला भए हुन्थ्यो, सप्ताह लगाइदिनेवाला छोरो भए हुन्थ्यो। त्यो त कुनै ठेगान छैन कस्तो हुन्छ भन्ने कुरा। अगाडि के हुन्छ यिनलाई, धुन्धुकारी हुन्छ कि अब अर्कै छोरा हुन्छ होइन, अगाडि सुनौँ। त्यस्तो हुनसक्छ, त्यो डर लाग्छ। त्यस कारण के कसैमाथि आश्रित हुनु हुँदैन भनेको कुरा त्यही हो।
घाममा आऊ बाबु आऊ,
त्यसो भए चाहिँ के हुन्छ भनेदेखि भगवान्मा प्रीति बढ्छ, वैराग्य हुँदैन। कुरो आएको थियो नि हिजो, वैराग्य नहुनाको कारण त्यो यतातिर प्रीति छ, भगवान्मा प्रीति हुनु सट्टा संसारमा प्रीति भएको छ, वैराग्य आएको छैन। स्पष्ट कुरा त यही छ।
अपरा परा र अपरा अपरा,
अपरामा लागेको छ बढ्ता है, परातिर लाग्न खोज्या त हो, तर खोज्या भन्ने जस्तो
तर
तान्छ अपराले के गर्नु त अब?
बोझ अब भएन होइन भने जस्तै कुरा हो। अब ती राजाले के गरे त भन्दै सन्तानको लागि ठुल्ठुला मनोरथले समय व्यतीत गरे, तर सन्तान अनेक उपाय गरे होला नि उनले होइन। यसकारण राजा धेरै कालपर्यन्त धर्मको चिन्ता गर्दथे, अर्थात् धर्मलाई गर्दो हुँदो विचार गर्थे कि कुन प्रकारले सन्तान उत्पन्न गरौँ, के गरौँ, कहाँ जाउँ। र यसलाई राम्रो भावले नै हामी सुनौँ न, छोरो भएपछि त्यो छोरोले धर्म कर्म गर्दछ, भगवान्लाई खुसी तुल्याउँछ भन्ने हिसाबले बुझौँ नि त्यसलाई भयो, आफ्नो लागि नभए पनि होइन।
भगवान्को सेवा गर्नुपर्छ।
भोलि चाहिँ प्रजा जो छन् त्यो राजा त चाहियो नि एउटा राजा। अब छोरो धुन्धुकारी भइदियो भने त त्यसले त गर्दैन, तर अब मेरो सेखपछि यो राजा कसले चलाउँछ राज्य भनेर यो प्रजा पनि मेरा छोराहरू हुन्, यसलाई हेरिदिने एउटा प्रतिनिधि पात्र चाहियो। त्यो हिसाबले हामी बुझौँ न ल भइगयो होइन, के गरौँ, कहाँ जाउँ, सन्तान चाहियो।
महादेवको जात्रा फेरि
तिनलाई राष्ट्रपुरमा कहीँ पनि सुख देखिएन।
घरको कुरो नथाहा।
अब आफूलाई दुःख परेको छ भने संसारै दुःखी हुन्छ, आफूलाई सुख परेको छ भने संसारै सुख देखिन्छ। हेर्छ है होइन त, जहाँ जसको देखिए पनि अरे ऊ डोराएर हिँड्यो, यसले डोराएर नातिलाई हिँड्यो, छोरोलाई हिँड्यो, आफ्नो छैन ल्याएछ। पिर गर्ने ठाउँ कति छ होइन, भनौँ न। अब लुगा लाएर राम्रो राम्रो लुगा हिँड्यो, आफ्नो पैसो छैन ल्याएछ। दुःख लिने ठाउँ कति छ, सुख खोज्ने भयो भने मलाई के मतलब त्यो लुगा छ, त्यसको सन्तान भए त त्यो सन्तानले के नै गर्छ त्यसलाई
त्यसो भने नि सुख सुख लिन नि।
सुख खोज्ने हो भने नारायण बोल्यो कसो गर्नु सके त्यही हो।
होइन। कुरो त्यो आयो नि त। मान्छेले सुखको साधन कस्तोमा खोज्छ भन्दा त्यतै डोराएर हिँड्न पाइएन, छोरो भएन ल लागेको छ त। तिनीहरूले के नै गर्छन्, केही पनि गर्दैनन् है। त्यस्तो छोरोले गर्ने भइदिए वृद्धाश्रम किन खुल्थ्यो त होइन, वृद्धाश्रम खुल्दैन थियो।
हो नि।
ल नर्स पनि किन राख्नु पर्थ्यो, छोरछोरीले हेर्ने भए नर्स पनि त चाहिएन नि घरमा, छोरा बुवाले हेरिहाल्थे नि, यो त नर्स राख्नु पऱ्यो। त अब ऊ बेलाको कुरा, अब असली छोरालाई त भने होइन या नक्कली छोरा पर्ला भने मात्र, असली छोरा भने त राम्रो नि होइन। त्यसले झन् त्यो अहिले भइरहेको घरलाई झन् स्वर्ग बनाइदिन्छ, त्यो कुरा हो। त चिन्ता गर्दथे, कोही पनि सुखी देखिएन। यसले आफ्नो पत्नी शैव्यासहित प्रतिदिन दुःखी भइरहन्थे। सबैका सन्तान छन्, मेरो घरमा सन्तान छैन। कोही सन्तान भएर दुःखी, कोही सन्तान नभएर दुखी ल्याएर होइन त।
भए पनि नहुने, नभए पनि नहुने।
सुखी चाहिँ कोही पनि छैन।
अब धुन्धुकारले मार्यो बाबा मलाई भनेर आत्मदेवले छाती पिटी पिटी रोयो खै नि त ल्याएर।
सबैलाई सबैको।
अब कसैलाई सन्तान दुःख भएको छ, पहिले त्यसले छाती पहिले पनि रोयो, त्यो छाती पिटी पिटी रोयो, मर्छु म भन्यो, सन्तान देऊ भन्यो, ल
हो।
नहुँदा नि हुँदा
भनेर सन्तान दियो, फेरि छाती पिटी पिटी रोयो, जे गरे नि नहुने।
हो।
हो भगवान्ले पनि यही कुरा नि, यसलाई घाम दिए नि हुँदैन, पानी चाहियो भन्छ, पानी दियो भने फेरि घाम चाहियो भन्छ, जे गरे नि हुँदैन। यस्तो छ मान्छेको जातै यस्तो के, कहीँ पनि सुख देखिएन, प्रतिदिन दुखी रहन्थे। राजा नित्य शोकमा निमग्न रहन्थे र त्यसका पितृहरू दिएको तर्पित जललाई उष्णपात गर्दथे होइन। अब त्यो तर्पण गरेको तातो जल हुन्थ्यो अरे, शीतल हुन्छ नि तर्पण दिएछ, पितृहरूलाई शीतल होस् भनेर दिएको तर्पण तातो जस्तो हुने अरे क्या त्यो। किन तैँले त दिस बाबु छोरा, अब त्यसपछि कसले हामीलाई दिन्छ ल, त्यो पिर पितृहरूले गरिरहेका छन्,
पितृहरू नि तडपिने रहेछन् भने
के गर्नु है?
त्यस्तो पिर छ।
तँलाई त कसले दिन्छ भन्ने हुन्छ छोरालाई फेरि।
त्यस कारण लामो निश्वास के खोइ सास फेर्छ नि, हामीहरू पनि गाह्रो भएको गाह्रो भइरहेछ मलाई गर्छौँ नि, अहिले नबोलाउनु होइन, लामो लामो सास फेर, रिसमा नि हुन्छ पिरमा नि हुन्छ, दुवै बेलामा हुन्छ। त्यो रिस उठेको बेलामा पनि त्यो नागिन नागले डस्नु खोजे जस्तो त्यस्तो हुन्छ नि होइन, पिर परेको बेला नि हुन्छ त्यस्तो।
हो,
राजा मरेपछि हाम्रो वंशमा कोही शेष छैनन् जसले हामीलाई तर्पणले सन्तुष्ट गरून्। जसका उसका पितृ यस प्रकार स्मरण गर्दै दुःखी भइरहन्थे, उता बसेका पितृलोकमा बसेका पितृ दुःखी भइरहन्थे, उनको यस दुःखको अब हेर्छ यहाँ समस्या कस्तो भनेदेखि त्यो छोरो पनि असली हुनु पर्यो भनेको छ। अब सगोत्री हुनु पर्यो, विभिन्न तरिकाले राम्ररी विधि विधानपूर्वक बिहे गरिएको त्यस्तो पत्नीबाट हुनु पर्यो। त्यसपछि के हुन्छ, अब नातिले अर्को जातिको ल्याइदिएपछि नि फेरि त्यस्ता छोरोले तर्पण दिएर काम लाग्छ? लाग्दैन। त्यसो त्यस्ताको आश नगर्नु, केही आफ्नो जिउ छँदा छँदै जे जे गर्नुपर्छ गरिहाल्नु।
त्यही भएर
अरे त्यही पिण्ड दिने मात्र छ र शास्त्रमा अरू चिजहरू पनि त छन् नि होइन।
आफ्नो कृत्य आफै गर्न नि त मिल्छ नि।
अब हिजोको प्रसङ्गमा आएको थियो नि, एउटा यज्ञ आहुति गर्दाखेरि कस्तो किसिमको आगो बाल्नु पर्दो रहेछ आएको रहेछ भने हामीले प्रत्येक कर्म गर्दाखेरि कति नियम पूरा गर्नु पर्दो रहेछ भन्दै छोरोले के ल्याइदिएला होइन, नातिले के ल्याउला, गर्ला नगर्ला, गरिदियो भने पनि फालिदिया हो कि श्रद्धापूर्वक गरिदिया हो कि अनेकौँ कुराहरू हुन्छन् नि होइन।
हो,
त्यस कारण के भनेदेखि यस्तातिर आश नगर्नु के होइन। त्यसै कारण त हिजोको प्रसङ्गमा त्यही आयो नि, वैराग्य लिनु भने त त्यही हो, पुरापुर पराविद्यातिर जानु भनेर सिकाउँदैछ, त्यसमा पाउँदैछ। भोलि हामी फेरि श्रवण गर्छौँ, आज पनि केही बाँकी रह्यो भने श्रवण होला। त अब कुलमा कोही पनि छैन, दुःखको मूललाई जानेर राजा पनि दुखी रहन्थे, पितृले त्यस्तो गरेको हुनाले होइन, पितृ पनि दुखी, राजा पनि दुखी, अनि बन्धु मित्र सूर्य र मन्त्री हात्ती घोडा पदचर आदि ती राजालाई केही पनि राम्रो लाग्दैन थिए। पिर परेको बेला केही चिज पनि मिठो लाग्दैन, 84 व्यञ्जन पनि खरानी खाएको जस्तो हुन्छ, केही मिठो लाग्दैन, कोच्याइदिन्छन् मुखमा, मन लागेको छैन, के खायो के खायो, केही चिज राम्रो लाग्दैन थियो। मन पिर छ भने ब्याङ्क गए पनि शान्ति छैन, के गर्ने, शान्ति हुन्छ हुँदैन, शान्ति भए पो आनन्द आउँछ बाहिर घुम्नलाई, शान्ति मनमै छैन, कहीँ गयो नि हुँदैन, केही पनि राम्रो लाग्दैन थिए।
शान्ति छ नि घरै बसे नि शान्ति हुन्छ।
ती राजा आफ्नो मनमा निराश भएका थिए कि अनि त्यसपछि के हो, पुत्रहीन मनुष्यको जन्मको केही पनि फल छैन। कस्तो कस्तो गरेर यहाँ पिर गरेको, पुत्रहीन मान्छेको जन्मको केही पनि फल छैन, किनकि पुत्रहीनको घर शून्य हुन्छ, तिनको हृदय सदा दुखित रहन्थ्यो, शून्य रहन्छ, एकछिन शून्य लाग्यो पछि झर्को लाग्छ, के गर्नु, चिजै यस्तो। नाति भएन शून्य भयो, छोरो भएन शून्य भयो, छोरो चाहिँ फेरि झर्को जहिले पनि क्याउ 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 गरिरहन्छ, यो पनि बाहिर अहिले गयो भने हुन्थ्यो आनन्द त हुन्थ्यो एकछिन भए नि, यहाँ पनि त्यही हो। तिनको हृदय सदा दुखित रहन्थ्यो। पुत्रको बिना देवता पितृ र मान्छेको ऋणबाट उत्तीर्ण हुन कहिले पनि पाइने छैन। यसकारण सम्पूर्ण प्रयत्नले मान्छेले छोरा उत्पन्न गर्ने चेष्टामा सधैँ लागिरहनु पर्छ, लागिरहन्छ। त्यसलाई अपुत्रस्य गृहं शून्यं हृदयं दुखितं सदा पितृदेव मनुष्याणां नारीणित्वं सुतं विना। देव ऋण पितृ ऋण ऋषि ऋण भन्छ नि, त्यो तिर्ने माध्यम सन्तान पनि हुनुपर्छ भन्ने कुरा। यस लोकमा यस र लोकमा मोक्षलाई प्राप्त हुन्छ जसको 100 जन्मको पुण्यको उदय हुन्छ। दीर्घायु आरोग्य लक्ष्मी उसका घरमा हुन्छन्। कस्तो भयो भने जसको घरमा सन्तान छ अरे त्यस घरमा लक्ष्मी त्यसको घरमा हुन्छन् र पुत्र पौत्र तथा इष्टमित्रहरू हुन्छन्। किनकि पुण्य र विष्णु भक्तिको बिना पुत्र पुण्य र विष्णु भक्तिको बिना पुत्र धन र विद्या प्राप्त हुँदैन, यो मेरो सिद्धान्त छ। यस प्रकार रात दिन चिन्तामा निमग्न ती दुखी रहन्थे र कहिले बिहान र कहिले आधा रातमा शोक गरिरहन्थे। आधा रातसम्म पनि एकादशी व्रतमा बस्छ भन्यो भने आधा रातसम्म नबस्ने, पिर गर्नु पऱ्यो भने रातभरि जागराम बस्ने अनुभव होला नि सबैको। पिर गर्नलाई कसरी जागराम बस्छ, मै बसेको छु, पर्छ नि कतिपय मान्छेको जीवनमा सुख दुःख आइरहन्छ नि, लाभानी जय पराजय, रातभर जागराम भगवान्को लागि बस्नु भने निद्रा लागेर ल। अब यहाँ के त रातभर होइन, यहाँ आधा रातसम्म जागराम रहन्थे। अन्त्यमा उनले के विचार गरे, त्यही आत्मदेव जस्तै अब आत्महत्या गर्छु भन्ने विचार गरे। तर त्यसै विचार, ओहो आत्महत्या गर्यो भने त त्यसको गति हुँदैन भनेको छ, त्यो पनि गर्न मिलेन। पढाइलेखा धर्म लाग्नेवाला थियो नि, मिलेन, सहिलो थिएन त, यसो फाँसी लगाइदियो एकैछिन चट भइहाल्थ्यो है, त्यो पनि भएन, दुर्दशा हुन्छ अरे परलोकमा। अब फेरि त्यसपछि के त, निसन्तान हुनाले आफ्नो शरीरलाई क्षीण देखेर पुनः आफ्नो बुद्धिले आफ्नो आत्माको हित विचार गर्दै राजा आत्महत्या गर्नु त भएन, आत्मोद्धार गर्नु पर्यो। आत्मोद्धार गर्नलाई के उपाय गर्ने भन्दाखेरि अन्त्यमा एउटै उपाय आउँछ, जङ्गल पस्नु। जङ्गल पस्नु। राजा पनि जङ्गल पसे। राजा घोडामा चढेर त्यस घोर वनमा गएर पुरोहित आदि कसैलाई यो थाहै भएन, एक्लै गए। जब मृग र पक्षीले युक्त त्यस गम्भीर वनलाई हेर्दै राजा पुग्दा भए त्यस वनका वृक्षहरूलाई हेर्दै घुम्न लागे। बर पिपल बेल के भन्थ्यो समय नै, बेल खजुर ककटर मोल सिरी सप्तपर्ण तिन्दुर तिलक साल ताल तमाल सरल हिङ्गोट अर्जुन लबेरा र बहेरा सरकरी त विभिन्न यहाँ पक्षीहरू, विभिन्न जनावरहरू, विभिन्न वृक्षहरूको यहाँ बयान गरिएको छ। जङ्गली हात्ती, चौरी गाई इत्यादि, वन बिरालो के के हुन् के हुन्, विभिन्न जङ्गलमा विभिन्न किसिमका जो रहेका छन् तिनीहरूको बयान गरेछ। गाईहरू हात्तीहरूको जेरमा चार दाँतवाला हात्ती आदिलाई राजाले सबै देखे जङ्गलमा। त्यसलाई देखेर राजालाई आफ्नो हात्तीहरूको स्मरण भयो। उता सम्झे फेरि उही घरमै पुग्यो, जङ्गल गएर नि के जाँदो रहेछ, उही घरको हात्तीको सम्झना त्यहाँ देखेर मेरो उताको हात्तीले के गर्दो होला, जङ्गलमा गयो नि शान्ति छैन। शोकाकुल भएर स्वयं पनि त्यसको बिचमा हिँड्न लाग्यो, हात्तीको बिचमा कहीँ अथवा ती जङ्गलको बिचमा त्यहाँ स्यालहरू पनि थिए, उल्लुहरू भट्किँदै यताउति घुम्न लागे। त्यसै के चिन्ता गर्न लागे, भोक र प्यास लाग्यो, चिन्ता गर्न लागे, मैले कुन चाहिँ यस्तो कर्म गरेको छु जसले गर्दा यस्तो दुःख मिल्यो, मैले कस्तो कर्म गरेको छु, फलानले गर्दाखेरि यस्तो भयो भनेन राजाले। हामी चाहिँ फलानले गर्दाखेरि भनिदिइहाल्छौँ, त्यसले आँखा लगाई खत्तम भयो, यहाँ घर बर्बाद। राजाले त्यसो भनेन, मेरै पूर्वजन्मको कर्मको फल हो यो, कस्तो कर्म गरेको रहेछु त्यसको फल आज मलाई प्राप्त भएको छ। मैले त वास्तवमा यसो हेरेर आएर पूजा पनि गरेको हो, व्रतहरू पनि बसेको हो, यज्ञ पनि गरेको हो, देवतालाई खुसी पनि तुल्याएकै हो, प्रजालाई पनि छोरो समान नै मानेको छु, मिष्टान्न दक्षिणा दिएर ब्राह्मणहरूलाई पनि सन्तुष्टि तुल्याएको छु। यति गर्दाखेरि पनि मलाई किन दुःख भयो भन्दै अगाडि बढ्दा उदास भएका राजाले के देखेछन् भनेदेखि पुण्यको उदय भएछ। त्यो हुनासाथै के त यो तलाउ देखे, राम्रो तलाउलाई देख्दा भए त त्यहाँ धेरै जलचरहरू थिए, फुलेका कमलहरू वरिपरि रहन्थे। त्यही त्यो सरोवरको चारैतिर चाहिँ के रहेछ भने वरिपरि नै के रहेछ भने मुनिहरूको आश्रम रहेछ। त्यो आश्रम फेला पारे। त्यो बेला राजाले के भएको रहेछ, दाहिने आँखो र दाहिने हात समेत फरफराउन थालेको शुभ लक्षण भएको रहेछ है लाग्यो। त्यस्तो उत्स्फुरण भएको कारण राजालाई शुभ लक्षण थाहा भयो, अब मेरो उन्नति हुनेवाला छ। सरोवरको किनारमा मुनिहरूको वेदमन्त्र जप गरिरहेको दोस्रोदेखि घोडाबाट उत्रिएर राजा मुनिहरूका अगाडि उभिए। फेरि व्रत गर्ने ती मुनिहरूलाई पृथक पृथक वन्दना सबैलाई ढोकभेट गर्दा भएर हात जोडेर दण्ड प्रणाम गर्दा भए राजा धेरै खुसी भएर मुनिगणहरू पनि खुसी भए। ऋषि मुनिहरूको दर्शन पाएर खुसी भए, यता ऋषि मुनिहरू पनि खुसी भए। राजा मेरो ठाउँमा आएको भनेर तिमी माथि हामी प्रसन्न छौँ, आज तिमी के कारणले यहाँ आयो, ल भन के चाहन्छौ, तपाईँ को कता हो, के हो कसो, किन आउनुभएको, जम्मै बताउनुहोस् डिटेलमा भनेपछि पहिले हजुर बताउनुहोस् न, हजुर किन यहाँ सवारी भएको त, आश्रममा के गरिरहनु भएको छ हजुरले भन्दाखेरि हामी चाहिँ नि यहाँ स्नान गर्न आएका हौँ, विश्वदेव हौँ, भित्रका देवता विश्वदेव हौँ, हामी स्नान गर्न आएका हौँ। ए राजन, आज पुत्रदा नामको एकादशी हुन्छ, हुन् नि छेन आज छन्, आजका पाँचौँ दिनपछि के हुन्छ, माघ महिना आरम्भ हुन्छ, स्वस्थानी आउनु लाग्यो, माघ महिना सुरु हुन्छ, माघ आरम्भ हुन्छ।
पुत्रको इच्छा गर्नेलाई यो शुक्ल पक्षको पुत्रदा एकादशीले पुत्र दिन्छन्, नामै पुत्रदा, पुत्र दिनेवाला। तब राजाले भन्दा भयो कि मुनिगण, पुत्रको उत्पन्न गर्नलाई मलाई ठुलो यत्न गर्नु छ। यदि तपाईँहरू मसँग प्रसन्न हुनुहुन्छ भने मलाई शुभ पुत्र बक्सनु। अब ती ऋषिमुनिहरूले भने, हे राजन, आज नै पुत्रदा नामको एकादशी आज नै छ, यो संसारमा प्रसिद्ध हुनुहुन्छ, यसकारण आज नै यसको व्रत गर, हामीहरूको आशीर्वाद छ तिमीलाई र केशव भगवानको प्रसाद निगाहले गर्दा तिमीमाथि उहाँको प्रसाद उत्पन्न हुन्छ, निगाह हुन्छ, तिमीलाई छोरो प्राप्त हुन्छ। यस प्रकार मुनिहरूको आज्ञाले राजाले पुत्रदा एकादशीको उत्तम व्रत गर्दा भए। पुनः द्वादशीमा पारण गरेर ती मुनिहरूलाई बारम्बार प्रणाम गरेर आफ्नो घर गए। द्वादशीमा पारण पनि गरेका छन्, आफ्नो घर गएर व्रतको प्रभावले के भयो, त्यसै दिन व्रत जब सकिएको थियो, पारण भइसकेको थियो, त्यसपछि रानीको गर्भ रह्यो र मुनिहरूको आशीर्वाद र पुत्रदाको प्रभावले यथाकालमा समय आएपछि राजालाई पुण्यात्मा धन्य, पुण्यात्मा धुन्धुकारी होइन रहेछ, श्रवण कुमार नै रहेछ। पुण्यात्मा र तेजस्वी पुत्र उत्पन्न भयो। एकादशीको महत्त्व त्यस्तो छ होइन, पुण्यात्मा र तेजस्वी पुत्र उत्पन्न भयो र राजा प्रजापालनमा तत्पर भएर उनलाई पितृहरू, उनका पितृहरू पनि सन्तुष्ट हुँदा भए। बल्ल अब हाम्रो फेरि वंश परम्परा के अरे तर्पण हामीले अब के अरे जलधारावत होइन, के अरे तेइलो धारावत अटुट रूपमा हामीले पाउने भयौँ भने दङ्गदास पितृहरू भए। के अरे उता दङ्ग पर्छन्, यहाँ दिँदैन, सन्तानले तर्पण गरिँदैन, श्राद्ध गरिदिँदैन। प्रसन्न हुँदा भए हे राजन, यसकारण पुत्रदा एकादशीको व्रत गर्नु पर्दछ। लोकहितको लागि मैले जो यो व्रतबारे भनेको छु, मृत्युलोकमा जसले यस व्रतलाई गर्दछ तिनीहरू यस लोकमा पुत्र प्राप्त गरेर मरेपछि स्वर्गका भागी हुन्छन् भन्नाले असल छोरो भएपछि उसले धर्म कर्म गरिदिन्छ, सबै नीति नियममा बसेर व्रत बसिदिन्छ होइन, त्यसको पुण्यको प्रभावले पितृहरूलाई पनि सुख शान्ति हुन्छ र तिमीलाई पनि राम्रो हुन्छ, तिमी पनि स्वर्गगामी हुनेछौ भनेर श्रीकृष्ण भगवान्ले युधिष्ठिरलाई बताएको भविष्योत्तर पुराणबाट निकालिएको पौष शुक्ला एकादशीको महात्म्य यथामति यहाँ मैले हजुरलाई भाषामा बताइदिएँ त अगाडि मर्जी हुन्छ श्रीकृष्ण भगवान्। हे राजन, यसलाई पढ्नाले र सुन्नाले मात्र पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। पढ्नेलाई पढ्यो पनि हामीले, सुन्नेलाई सुन्यो पनि, अब कतिको पढियो कतिको सुन्यो, करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। प्रभु अब जानिँदैन सुनिँदैन, कति कति बुझिँदैन पनि, कति म पनि भन्न जान्दिनँ, छुटपुट होला, लरबर एला, आँखो हो अपरेसन गरे, अरू त कुन कान सुन, यस्तो बेलामा होइन, तैपनि यथामति भनिसकेँ होइन मैले, भगवान्ले क्षमा गरिदिएको होला भन्दै संक्षेपमा पुत्रदा एकादशीको महात्मा हामीले यहाँ श्रवण गऱ्यौँ। बोल्नुहोस् पुत्रदा एकादशी माताको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय।